केही छ भने, नत्र भने म अगाडि लागेँ ल।
पाई प्लसको एन्टिपार्टिकल पाई माइनस हुन्छ कि नै भनेर सोधेको कि सर?
अब पाई प्लसको पाई माइनस हो,
भयो सर।
त्यही हो। ल अब मैले हिजो तिमीलाई क्वार्कको कुराहरू यताउता गराएँ, जस्तो यसरी भनेर सोध तिमीलाई, अर्डिनरी म्याटर हिजोकै कुरालाई कन्टिन्यू ल, is a composition of dot dot fundamental particle. Electron, proton and neutron. B मा lepton and quark, quark, lepton. कुन चाहिँ टिक हान्ने?
Lepton and quark B.
Ordinary matter कुन कुन फन्डामेन्टल पार्टिकल मिलेर बन्छ भन्छ हैन? म्याटर बन्न त पहिला एटम त बन्नु पर्यो। एटममा प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन। इलेक्ट्रोन त फन्डामेन्टल पार्टिकल हो, यो लेप्टोन भयो। अनि प्रोटोन न्युट्रोन कुन पार्टिकल मिलेर बनेको हुन्छ? कस्ता फन्डामेन्टल पार्टिकल मिलेर बनेको हुन्छ?
क्वार्क।
त्यो भएकोले गर्दाखेरि हाम्रो अप्सन ए हान्ने कि बी हान्ने?
B.
B. Electron, proton, neutron. Proton neutron त फन्डामेन्टल होइन नि त, सब एटोमिक पार्टिकल चाहिँ हुने दारू, फन्डामेन्टल त होइन। फन्डामेन्टल चाहिँ भनेको प्रोटोन न्युट्रोनको फन्डामेन्टल अझै को हो त? क्वार्क हो। इलेक्ट्रोन लेप्टोन भयो। सो लेप्टोन र क्वार्क मिलेर बन्ने भयो। लेप्टोन र क्वार्क मिलेर अर्डिनरी म्याटरको कम्पोजिसन हुने भयो। अर्डिनरी म्याटरको कम्पोजिसन भनेको चाहिँ लेप्टोन र क्वार्क मिलेर बनेको हुन्छ। हाम्रो क्वार्कको कतिवटा फ्लेभर थियो भन त?
छवटा, 6।
6 फ्लेभर थियो है, 6 फ्लेभर थियो है क्वार्कको। कतिवटा फ्लेभर हुन्छ भनेर सोध्यो भने युडिसिएसटिभी भनेर पढेको थियो, युडिसिएसटिभी भनेर पढेको थियो, युडिसिएसटिभी। अब अर्को सोध तिमीहरूलाई, interaction between lepton and quark के हो भनेर सोध्छ ल। Interaction between lepton and quark is
Weak.
lepton and quark is called भनेर सोध्यो अरे। Strong interaction, weak interaction, weak interaction, gravitational, कुन चाहिँ टिक हान्ने?
Weak हान्ने। Weak interaction.
Weak interaction.
Interaction.
Weak interaction है। लेप्टोन र क्वार्क बिचको इन्ट्रेक्सनलाई हामी के भन्छौँ जहिले पनि?
Weak.
Lepton र क्वार्क बिचको इन्ट्रेक्सनलाई के भन्नु जहिले पनि? Weak interaction. Lepton र क्वार्क बिचको इन्ट्रेक्सनलाई जहिले पनि के भन्नु? Weak interaction, weak interaction है त, विक इन्ट्रेक्सन। ल अब यस्तै खालका त्यो मैले लेखेका कुराहरूबाटै केही न केही क्वेसनहरू बन्लान्, त्यस्तै अब यसो बुझेर टिक हान्नु।
सर।
हजुर।
स्लाइड ब्याक गरिदिनु, मैले अहिले भर्खरै जोइन गरेँ।
ल बर्बाद गरेको हुन्छ, ल फोटो हानिहाल त्यसको।
क्वेसन छाड्छु सर। क्वेसन छाड्छु।
ल चाँडो चाँडो चाँडो, अहिले फेरि अर्को 5 मिनटपछि ढिला आउने हुन्छ अनि फेरि कोर्सै जाँदैन।
ओके सर, भयो सर।
ल अब हामी पार्टिकललाई नि सुन है, मैले इन्ट्रेक्सनको बेसिसमा लेप्टोन र ह्याड्रोन भनेर डिभाइड गरेँ। अब हामी स्पिनको बेसिसमा पनि पार्टिकललाई दुईवटा क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ है। स्पिनको बेसिसमा पनि पार्टिकललाई दुईवटा क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ। स्पिनको बेसिसमा के गरी डिभाइड गर्न सकिन्छ त? Classification of particle on the basis of spin.
स्पिन दुईटा क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ। एउटा खालका पार्टिकललाई फर्मियन्स भन्छ, फर्मियन्स। अर्को खालको पार्टिकललाई बोजोन्स। बोजोन्स। फर्मियन्स भनेको half spin particle, half spin particle. Bosons भनेको integral spin particle, integral spin particle है। बोजन्स भनेको के अरे? Integral spin particle. फर्मियन्स भनेको हाफ स्पिन पार्टिकल। यो पार्टिकलले obey Pauli exclusion principle, exclusion principle भनेको एउटा इनर्जी स्टेटमा एउटा मात्र पार्टिकल अकुपाई गर्न मिल्छ। फर्मियन्सले चाहिँ पाउली एक्सक्लुजन, दुईटा फर्मियन्स कहिले पनि एउटै इनर्जी स्टेटमा एक्जिस्ट गर्दैनन्। दुईटा फर्मियन्स कहिले पनि एउटै इनर्जी स्टेटमा एक्जिस्ट गर्दैन, फरक फरक इनर्जी स्टेटमा एक्जिस्ट गर्छ। त्यही हो पाउली एक्सक्लुजन प्रिन्सिपल। तर बोजन्सले does not obey Pauli exclusion principle, Pauli exclusion principle obey गर्दैन, पाउली एक्सक्लुजन प्रिन्सिपल ओबे गर्दैन। भनेको दुईटा बोजनको सेम इनर्जी हुन सक्छ, तर दुइटै फर्मियनको एउटै इनर्जी हुँदैन कहिले पनि। Each fermion has a unique energy state, but boson can have same energy state. Two boson can share same energy, but two fermion never, never share the same energy state. है। अब ती भनेको के के पर्छ त त्यसमा? कस्ता पार्टिकललाई बोजन भनौँ, कस्तालाई चाहिँ फर्मियन्स भनौँ त? फर्मियन्स भनेको तिम्रो चाहिँ मैले पढाएको थिएँ नि, जुन क्वार्क पार्टिकल, लेप्टनहरू र ब्यारोन्स, ती सबै के हो त भन्दाखेरि फर्मियन्स हुन्। ल, अब तिमीलाई इलेक्ट्रोन के हो त, फर्मियन्स हो कि बोजन हो भनेर सोध्ला?
Fermions.
Electron भनेको लेप्टन हो कि होइन भन?
Yes sir.
Neutrino के हो त?
फर्मियन।
फर्मियन्स हो। क्वेसन त्यसरी बनाउला है, तल दिएको मध्ये कुन चाहिँ पार्टिकल फर्मियन्स हो भन्दा क्वार्कभित्र, लेप्टनभित्र, ब्यारोनभित्र जुन जुन पार्टिकल पऱ्यो ती सबै फर्मियन्स। अनि बोजन चाहिँ बाँकी भएका सबै बोजन्सहरू। बोजन्सहरू के के भयो भन न? मेजोन्स, अनि के के थियो? ग्लुयोन्स, अनि फोटोन, फोटोन के W plus,
Z plus,
Z plus, Higgs boson, graviton, hypothetical भए पनि ग्राभिटोनलाई पनि हामी बोजनकै फ्यामिलीतिर राख्छौँ। यिनीहरू चाहिँ बोजन्स हुन्। यति बोजन्स भए अरू सबै फर्मियन्स, क्वार्क, लेप्टन, ब्यारोन्स। जस्तो पाई प्लस के हो त? मेजन्स कि पाई प्लस के हो त? फर्मियन्स कि बोजन्स?
बोजन्स।
बोजन्स।
Bosons.
ग्लुयोन्स, फोटोन्स सबै के हो त? ग्लुयोन्स, फोटोन्स सबै के हुन् त?
बोजोन।
बोजन्स।
बोजन, बोजन्स हुन्, बोजन्स हुन् है त। यिनीहरू सबै के हो त? बोजन्सहरू। ठिक छ?
Yes sir.
बुझ्यौ कुरा? एकैछिन ल। ओके ल हेर त, फर्मियन्स बोजन सोध्यो भने पनि अब एक्जाममा सोध्यो भने यसलाई गर्ने है त। अब this is all about the particle physics. पार्टिकलको बारेमा यही कुराहरू छन्। ल मैले सारा कुराहरू भनिदिएको छु, यसैभित्रबाट एउटादेखि दुईवटा क्वेसन तिमी एक्सपेक्ट गर्न सक्छौ, आयो भने टिक हानिदियो है त। अब हामी चर्चा गरौँ अलिकति के हो त भन्दाखेरि सेस्मिक वेभको बारेमा। सेस्मिक वेभ आजसम्म त यसबाट क्वेसन आएको छैन, पछि नै थपेको टपिक छ यो। अब सेस्मिक वेभ भनेको प्रोड्युस ड्युरिङ कति बेला भन्नु न?
Earthquake.
Earthquake.
Earthquake. अर्थक्वेकको origin हुने पोइन्टलाई के भनिन्छ?
Epicenter.
Focus.
Epicenter.
Point of origin of earthquake epicenter हो र?
फोकस हो कि?
Hypocenter.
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 Is called, सोध्न सक्ला पनि, फोकस अर्थात् हाइपोसेन्टर। हाइपोसेन्टर जस्तो जमिनभित्रपट्टि जुन टेक्टोनिक प्लेटहरू जुधेका हुन्छ नि भित्रपट्टि, यो अर्थ सर्फेस हो, यसको भित्रपट्टि जुन टेक्टोनिक प्लेटहरू कहीँ जुधेको ठाउँमा चाहिँ यहाँनिर चाहिँ let's say focus पऱ्यो भने अब अर्थभित्र डिफ्रेन्ट टेक्टोनिक प्लेटहरू हुन्छ क्या, टेक्टोनिक प्लेटहरू, त्यो टेक्टोनिक प्लेटहरू आपसमा जुधिरहेको हुन्छ अरे क्या। अनि जुत्दाखेरि चाहिँ त्यो इनर्जी के हुन्छ, स्टोर भएर बसिरहेको हुन्छ। अनि जहाँनिर कमजोर भएको छ त्यहाँबाट इनर्जी कुनै बेला रिलिज हुन्छ। अनि त्यति बेला अर्थमा एउटा सेकिङ हुन्छ, त्यसलाई नै हामी के भन्छौँ, अर्थक्वेक। जस्तो अब टेक्टोनिक प्लेट टोटल 8वटा टेक्टोनिक प्लेट छ भन्छ यो हाम्रो अर्थमा, त्यो मध्ये हाम्रो जियोग्राफिक लोकेसन चाहिँ दुईवटा टेक्टोनिक प्लेट, माथिपट्टिको टिबेटन प्लेट, तलपट्टि इन्डियन प्लेट। अनि इन्डियन प्लेट चाहिँ टिबेटन प्लेटको मुनिपट्टि चाहिँ छिरिरहेछ अरे। अनि छिर्दाखेरि चाहिँ केही न केही इनर्जी त्यसमा स्प्रिङ दबाए जस्तो स्टोर भइरहेछ। अनि जहाँनिर विक जोन छ त्यहाँबाट चाहिँ त्यो के हुन्छ त भन्दाखेरि चिरा फाट्छ, अब त्यहाँनिरबाट त्यो इनर्जी रिलिज हुन्छ, त्यति बेला त्यो रिजन चाहिँ सेकिङ हुन्छ, त्यसलाई हामी के भन्छौँ, अर्थक्वेक भन्छौँ। भनेको जुन पोइन्टमा चाहिँ टेक्टोनिक प्लेटहरू जुधेर इनर्जी रिलिज भयो, that is this point is call के भन्नुपर्छ, point of origin of earthquake, that is call focus or के भन्छौँ हामी, हाइपो सेन्टर। अनि यो फोकसदेखि ठ्याक्कै माथिपट्टिको अर्थको सर्फेसको पोइन्टलाई चाहिँ के भन्ने भन त?
Epicenter.
Epicenter.
Epicenter चाहिँ हामीलाई अर्थ कुन जिल्लामा गएको रहेछ, कुन ठाउँमा गएको रहेछ भनेर थाहा पाउन सजिलो भयो नि त। जमिन मुनिको भागको त नाम हुँदैन हामीलाई, जमिनमाथि सतहको त हरेक ठाउँमा हामीले चाहिँ के गरेका छौँ भने नाम राखेका छौँ, कोही जिल्ला यो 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 यसरी भनेका छौँ। त्यही भएर हामीले अर्थक्वेक कहाँ इपिसेन्टर कहाँ परेछ भन्दाखेरि यो जिल्लामा परेछ, यो ठाउँमा परेछ भन्छौँ। तर त्यहीँबाट अर्थक्वेक ओरिजिन भएको होइन, त्यसको मुनिपट्टि जमिनको केही सर्टेन किलोमिटर तलबाट चाहिँ इनर्जी रिलिज भएको हुनसक्छ है। टेक्टोनिक प्लेट जुधेको ठाउँमा चाहिँ त्यसलाई चाहिँ के भन्नुपर्छ हामीले, हाइपोसेन्टर अर्थात् फोकस भन्छौँ। अनि त्यो फोकसबाट ठ्याक्कै माथिपट्टिको अर्थको सर्फेसको पोइन्टलाई चाहिँ के भन्ने, इपिसेन्टर भन्छौँ है त, इपिसेन्टर भन्छौँ, बुझ्यौ? अब यो फोकसबाट आएका जुन वेभहरू छन् नि, फोकसबाट स्टार्ट भएका जुन दुईवटा रकहरू जुधेर, दुईवटा टेक्टोनिक प्लेटहरू जुधेर आउने वेभहरू चाहिँ अब हामीले चाहिँ यहाँबाट निस्केका जुन सेस्मिक वेभ छन् यिनीहरूलाई अब हामीले के गर्छौँ त भन्दाखेरि दुईवटामा, जस्तो यो फोकसबाटै यहाँनिर जुन वेभहरू स्टार्ट भए त्यसलाई हामी के भन्छौँ, बडी वेभ भन्छौँ। के वेभ भन्छौँ रे? बडी वेभ।
Body wave.
दुईवटा रक वेभ पनि भन्छ, रक वेभ पनि भन्छ। अनि त्यस्ता खालका मल्टिपल वेभहरू चाहिँ यो अर्थको सर्फेसमा पुग्दाखेरि चाहिँ नम्बर अफ वेभहरूको जुन सुपर इम्पोजिसन भएर चाहिँ जुन वेभहरू चाहिँ अर्थ सर्फेसमा पुग्छन् त्यसलाई चाहिँ हामी सर्फेस वेभ भन्छौँ।
Surface.
के भन्छौँ भन त? सर्फेस वेभ भन्छौँ।
Surface wave.
अब रकहरू दुईवटा जुधेको ठाउँबाट जुन वेभहरू निस्क्यो त्यो चाहिँ के भयो भन न?
Body wave.
Body wave. अनि तिनै वेभहरू चाहिँ एम्प्लिफाई हुँदै अब त्यो Number of वेभहरू super impose भएर जुन सर्फेसमा ट्राभल गर्छन् ती वेभलाई चाहिँ के भन्नुपर्छ हामीले?
Body wave. Surface wave.
Surface wave.
त्यही भएर हाम्रो घर सर भत्काउने भनेको बढी जिम्मेवारी वेभ चाहिँ को हुन्छ भन न?
Surface wave.
Surface wave बढी रेस्पोन्सिबल, बढी डिस्ट्रक्टिभ टाइपको सर्फेस वेभ हुन्छ। त्यसो भए सेस्मिक वेभको दुईवटा क्याटेगोरी हामीले पढ्न मिल्दो रहेछ। के के हुँदो रहेछ त? यसलाई मेटौँ।
Yes sir.
ल, अब दुईवटा वेभमा के के हुने भयो त भन्दाखेरि सर्फेस वेभको नि दुईवटा फ्यामिली के भयो त भन्दाखेरि एउटा चाहिँ बडी वेभ,
यहाँबाट आजसम्म सोधेको छैन सर।
सोधेको छैन भने चाहिँ मेबी सोध्न सक्छ, त्यो पनि इम्पोर्टेन्ट हुन्छ नि फेरि।
सर यो कुन टपिक हो, च्याप्टर?
त्यही सेस्मिक वेभै भनेर राखेको छ, सर्फेस वेभ भनेर राखेको छ क्या, 12 क्लासमा छ यो, पढेनौ प्लस टूमा
लास्ट टपिक
रिसेन्ट ट्रेन्डभित्र राखेको छ।
आज
पढाएको छ।
सर्फेस वेभ?
न्यू टपिक सुरु भएको सर?
हजुर,
आज नयाँ टपिक सुरु भएको हो, मेरो बत्ती गएको थियो सर।
अघि पार्टिकलको बारेमा एकछिन चर्चा गरेर अब सेस्मिक वेभमा आयौँ क्या हामी।
हस् सर।
सेस्मिक वेभको दुई चारवटा शब्दहरू याद गरे हुन्छ, यसमा त्यति धेरै कुरा छैन। दुईवटा वेभ आउँदो रहेछ, एउटा बडी वेभ, अर्को surface wave. Surface wave, body wave चाहिँ ठ्याक्कै त्यो फोकसबाट स्टार्ट भयो। त्यो दुईवटा खालको हुन्छ, एउटा पी वेभ, प्राइमरी वेभ र S wave. S wave भनेको सेकेन्डरी वेभ है। पी वेभ भनेको प्राइमरी वेभ, एस वेभ भनेको सेकेन्डरी वेभ। सेकेन्डरी वेभ यो कस्तो हुन्छ? लङ्गिट्युडनल हुन्छ। यो कस्तो हुन्छ? ट्रान्सभर्स, ट्रान्सभर्स नेचरको, ट्रान्सभर्स हो। यो प्रोपागेट्स इन कुन मिडियम त? अल मिडियम भनेको solid, liquid, gas. Only propagates in कहाँ त?
Solid.
Rigid medium. Rigid मिडियममा मात्र ट्रान्सभर्स वेभ प्रोपागेट गर्छ। भनेको पी वेभ चाहिँ सोलिड, लिक्विड, ग्यास तिनटै मिडियममा होइन, पृथ्वीभित्र ग्यास भए पनि तिम्रो चाहिँ लिक्विड भए पनि सोलिड भए पनि सबैमा यो भाइब्रेट हुन्छ, प्रोपागेट गर्छ। एस वेभ चाहिँ कहाँ मात्र प्रोपागेट गर्छ भने त? रिजिड सर्फेसमा मात्र, रिजिडमा मात्र। सो अर्थक्वेक जाँदाखेरि फर्स्टमा हामीले सेस्मोग्राफमा रेकर्ड हुने वेभ कुन होला त? अब हेर न, एस वेभ त पानी सानी छ, ग्यासहरू छ भने त्यहाँ त एस वेभ प्रोपागेट गर्दैन।
P wave.
अब सबैतिर चाँडो प्रोपागेट गरेर आउने भनेको को भयो त? पी वेभ भयो कि भएन?
Yes sir.
भयो।
पी वेभ हो है। अर्को सर्फेस वेभ पनि, सर्फेस वेभ भनेको के हो त? Propagates just below the earth surface. ठ्याक्कै अर्थको सर्फेसबाटै प्रोपागेट गर्छ यो। यो दुई प्रकारको छ यो पनि। एउटा छ के?
Love wave,
love wave, त्यसलाई क्यू वेभ पनि भन्छ, क्यू वेभ पनि भन्छ ल यसलाई।
अर्को रेली।
अर्को छ के भन?
Rayleigh wave.
Rayleigh wave, Rayleigh wave. Love वेभले चाहिँ अर्थलाई के गर्छ भन न, कसरी हल्लाउँछ, सेक कसरी गर्छ त?
Horizontally.
Up down.
It shakes earth horizontally. यसले के गर्छ भन त रेली वेभले?
साइड वाला both vertically horizontally.
अर्थ तलमाथि दायाँ बायाँ दुईतिर लान्छ यसले, इलिप्टिकल्ली, इलिप्टिकल्ली है। लभ वेभले चाहिँ अर्थलाई के गर्छ? होरिजेन्टल प्याटर्नमा सिफ्ट गर्दै लान्छ, अक्सिलेट गर्छ भने रेली वेभले चाहिँ तल माथि दायाँ बायाँ, तल माथि दायाँ बायाँ भनेको इलिप्टिकल्ली अक्सिलेट गर्छ अर्थलाई रेली वेभले। रेली वेभले कसरी अक्सिलेट गर्छ अरे? इलिप्टिकल्ली। लभ वेभले अथवा लभ वेभलाई हामी के पनि भन्छौँ? क्यू वेभ पनि भन्छौँ। लभ वेभलाई के पनि भन्ने अरे? Q wave. Q वेभले कसरी अक्सिलेट गराउने हो?
Horizontally.
होरिजेन्टल्ली। अब यही कुरा सोध्यो भने यस्तै कुरा सोध्ने हो तिमीहरूलाई सोध्यो भने। अब यसमा हजुर,
Sir. सर, यो पी र एस वेभमा S wave is more dangerous.
For tall building S wave is more dangerous for tall building. Tall बिल्डिङहरूको लागि चाहिँ यो फ्याटल हुन्छ। किन भन्छ भने नि यसको फ्रिक्वेन्सी के हुन्छ भने एकदमै लो हुन्छ, लो हुन्छ। टल बिल्डिङको पनि के हुन्छ भन्दाखेरि, टल बिल्डिङको पनि के हुन्छ भन्दाखेरि स्टिफनेस कम हुने कारणले गर्दाखेरि तिनीहरूको पनि फ्रिक्वेन्सी एकदमै कम हुन्छ। बाँसहरूलाई के हुन्छ, सजिलै हल्लाउन सकिन्छ नि, होइन र?
Yes sir.
हजुर सर।
होइन, टल बिल्डिङको पनि फ्रिक्वेन्सी, नेचुरल फ्रिक्वेन्सी एकदमै कम हुन्छ, एस वेभको पनि फ्रिक्वेन्सी कम हुन्छ। हामीले एउटा रेजोनेन्स भन्ने तिमीहरूले पढेको छौ नि पहिला।
फ्रिक्वेन्सी म्याच हुन्छ।
Yes sir.
Resonance भनेको कुनै बडीको नेचुरल फ्रिक्वेन्सी र त्यसलाई एप्लाई गरेको, हामीले त्यसलाई अक्सिलेट गर्न एप्लाई गरेको फोर्स फ्रिक्वेन्सी बराबरी भइदियो भने बडी चाहिँ के हुन्छ भने म्याक्सिमम एम्प्लिट्युडले अक्सिलेट गर्न सुरु गर्छ।
Yes sir.
त्यो कन्डिसनलाई हामी के भन्छौँ? रेजोनेन्स। अब बडीको नेचुरल फ्रिक्वेन्सी फोर्स फ्रिक्वेन्सीसँग इक्वल भइदियो भने बडीमा के हुन्छ त भन्दाखेरि म्याक्सिमम एम्प्लिट्युडको अक्सिलेसन हुन्छ। त्यो कन्डिसनलाई हामी के भन्छौँ? रेजोनेन्स। म्याक्सिमम अक्सिलेसन हुँदाखेरि उसले आफ्नो इलास्टिक लिमिट लस गरेर त्यो ड्यामेज हुनसक्छ। अब यहाँ के हुन्छ भने एस वेभको फ्रिक्वेन्सी लो हुन्छ अनि टल बिल्डिङको नेचुरल फ्रिक्वेन्सी पनि लो नै हुन्छ। त्यसो भएदेखि के हो भन्दाखेरि अब त्यो एस वेभको फ्रिक्वेन्सी र टल बिल्डिङको फ्रिक्वेन्सी म्याच भयो भने त टल बिल्डिङमा रेजोनेन्स हुने चान्स भयो कि भएन ड्यु टु एस वेभ?
भयो।
त्यस कारणले गर्दाखेरि ऊ जोड जोडले हल्लिन्छ र अनि त्यो के हुनसक्छ भने ड्यामेज हुने चान्स बढी हुन्छ। It is more susceptible to the tall building due to low frequency है। के कारणले गर्दा? लोवर फ्रिक्वेन्सीको कारणले गर्दा। बुझ्यौ?
Yes sir.
ल अब हेर्दाखेरि
सर, प्राइमेरी टेम्परेचर डिपेन्डेन्ट हुन कसरी पुग्यो?
के अरे बाबु?
प्राइमेरी वेभ के टेम्परेचर डिपेन्डेन्ट?
टेम्परेचर के?
टेम्परेचर डिपेन्डेन्ट हुन्छ र?
टेम्परेचर डिपेन्डेन्ट मैले भनेको छैन तिमीलाई, खालि पी वेभ भनेको कस्तो खालको वेभ हो भने मैले
लङ्गिट्युडनल।
लङ्गिट्युडनल भने। एस वेभ भनेको के भने मैले?
ट्रान्सभर्स।
Transverse type. Transverse type. अब यिनीहरूको भेलोसिटी हेऱ्यो भने त भेलोसिटी टेम्परेचरमा डिपेन्ड गर्छ नि।
Yes sir.
Velocity त टेम्परेचरमा डिपेन्ड गर्छ नि त, स्क्वायर रुट अफ टेम्परेचरसँग डिपेन्ड गर्छ नि। पी वेभ भनेको त साउन्ड वेभ जस्तै त पऱ्यो नि लगभग लगभग, होइन र?
हजुर सर।
ल अब यहाँ सुन न, अब हामीलाई सबैभन्दा पहिला सेस्मोग्राफमा रेकर्ड हुने वेभ कुन हो त? फास्टेस्ट वेभ कुन हो भन न?
P.
Fastest wave
P wave.
can be arrived at seismograph is के भन त? कुन वेभमा टिकाउने?
P wave.
यो वेभमा, primary wave. Solid liquid gas सबैबाट travel गरिदिइहाल्छ। सबैभन्दा पहिला सेस्मोग्राफमा रेकर्ड हुने वेभ भनेको,
P wave.
सेस्मोग्राफमा रेकर्ड हुने वेभ भनेको पी वेभ। मतलब यिनीहरूको भेलोसिटी हेऱ्यो भने सबसे बढी भेलोसिटी कसको हुन्छ त? पी वेभको हुन्छ। कसको भन्दा? एस वेभको भन्दा।
S wave.
P वेभको हुन्छ, कसको भन्दा? एस वेभको। त्यसपछि अलिकति बढी हुन्छ लभ वेभको, सबैभन्दा कम हुन्छ रेली वेभको, है त। अब भनेपछि सबैभन्दा पहिला को रेकर्ड हुन्छ भनेर सोध्यो भने पी वेभ भन। अनि डेन्जरस कुन चाहिँ हो त? मोर डिस्ट्रक्टिभ फर डिस्ट्रक्टिभ कुन हो भनेर सोध्यो भने,
Love wave.
Destructive भनेर सोध्यो भने अप्सन हेर्नु अनि भन्नु ल, अप्सन
Rayleigh wave.
Love.
हेरेर
Rayleigh wave.
Destructive कुन हो भन्नु भन्यो भने नि मोस्ट
Love wave.
Seismic wave is भनेर सोध्यो भने अब अप्सन हेरेर भन्ने, अप्सन हेरेर जस्तो P wave, S wave, surface wave, कुन चाहिँ टिकाउनु भयो हामीले?
Surface wave.
अब हेर त, पी वेभ र एस वेभ बढी वेभ हो।
Surface wave.
बढी वेभ भन्दा बढी डेन्जरस को हुन्छ?
Surface.
बढी वेभ भन्दा बढी डेन्जरस को हुने त?
Surface wave.
बढी वेभ भन्दा डेन्जरस को हुने भन त? Surface wave. किन हाम्रो स्ट्रक्चरको ठ्याक्कै तल तलबाट फ्लो हुने वेभ, हाम्रो बिल्डिङको तल तलबाट बग्ने वेभ त कुन हो त?
Surface wave.
एस वेभ, सर्फेस वेभ हो। त्यही कारणले गर्दा सर्फेस वेभ बढी डेन्जरस। र यसैमा यसरी अप्सन चेन्ज गरिदियो, मोस्ट डिस्ट्रक्टिभ भनेर सोध्यो भने P wave, S wave, Love wave, Rayleigh wave भनेर दियो भने चाहिँ
Love wave.
त्यति बेला चाहिँ हामीले के लानु पर्यो?
Rayleigh wave.
लभ वेभ टिकाउनु पर्छ ल। love wave
Yes sir.
किन लभ वेभ भन्दाखेरि लभ वेभले चाहिँ तिम्रो जुन बिल्डिङ जमिनमा टेकेको छ त्यो जमिनलाई चाहिँ लभ वेभले के गर्ने भयो त? होरिजेन्टली सिफ्टिङ गराउने भयो।
Yes sir.
अनि जुन सर्फेसमा टेकेको त्यो बिल्डिङ त्यो के भन्दैछ? म्युट गर्दै एकछिन।
रेली वेभ त तल माथि साइड वाइज सब।
त्यही म रिजन भन्दैछु भर्खर यहाँ सुन, यहाँ कहीँ कहाँ रेली वेभ देख्छौ त रेली वेभ होइन, दुइटाको म रिजनसहित भन्दैछु किन लभ वेभ भनेर। कहीँ कहीँ देखिन्छ रेली वेभ पनि भनेर लेखेको देख्छौ क्या, त्यसमा मिसकन्सेप्ट के नपाल्नु भने रेली वेभ होइन, रेली वेभ भन्दा लभ वेभ बढी डेन्जरस किन हुन्छ भन्छौ भने अब रेली वेभले चाहिँ फेरि सुरक्षित पार्ने भनेको पनि होइन, कम्पेरिजन गर्दाखेरि उसले अक्सिलेट गर्ने हिसाबले भन्दाखेरि लभ वेभ अलि डेन्जरस किन? म्युट गरिदियो नि त्यसलाई। लभ वेभ किन बढी डेन्जरस भन्दाखेरि जुन सर्फेसमा बिल्डिङ टेकेको थियो त्यो सर्फेसलाई अगाडि सिफ्ट गराइदिएपछि, होरिजेन्टल सिफ्ट भएर गएपछि बिल्डिङको अप्पर पार्ट त के हुन्छ भन्दाखेरि रेस्टमै रहन्छ, लोवर पार्ट चाहिँ तलको सर्फेस सँगसँगै अगाडि बढ्न खोज्यो, अप्पर पार्ट रेस्टमै हुन्छ भने के हुन्छ भन्दाखेरि अब लड्ने चान्स भयो कि भएन बिल्डिङ?
भयो।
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 कुरा बुझ्यौ नि? अब रेली वेभमा त के हुन्छ, तल माथि साइड बाई साइड गर्दाखेरि त के हुन्छ भन्दाखेरि त्योभन्दा कम क्षति हुन्छ क्या।
यस।
तल माथि पनि छ, साइड बाई साइड पनि छ। भनेपछि अब रेली वेभमा लब वेभ भन्दा के, लब वेभमा चाहिँ के भने तिमी बसिरहेको कुर्सी कसैले तानिदियो भने लड्ने चान्स बढी हुन्छ कि हुँदैन?
हुन्छ।
अब तिमीलाई तल माथि पनि पारो, कुर्सी पनि अगाडि सार्दै गयो भने तिमी के हुन्छौ त? त्यही कुर्सीमा बस्न सक्छौ नि फेरि। त्यहाँ पनि
Yes sir.
हजुर।
लड्ने चान्स नहुने होइन, लड्ने चान्स त हुन्छ त्यहाँ पनि, नहुने भनेको होइन मैले, तर मोर डेन्जरस मोस्ट डिस्ट्रक्टिभै भनेको छु मैले अगाडि नै। चाहिँ के हो त, उसले अक्सिलेट गराउने हिसाबले अर्थलाई होरिजेन्टल सेकिङ गराएपछि, होरिजेन्टल सिफ्टिङ गराएपछि जुन सर्फेसमा हामी टेकेर बनाएको छौँ स्ट्रक्चर, त्यो स्ट्रक्चर त के हुन्छ भने तल्लो भाग सर्फेससँगै अगाडि बढ्न खोज्छ, माथिल्लो भाग रेस्टमै हुन्छ, इनर्सिया अफ रेस्टमै। त्यसले गर्दाखेरि के हुनसक्छ भन्दाखेरि लड्ने चान्स बढी हुन्छ। भनेपछि मोस्ट डिस्ट्रक्टिभ भनेको छ भने केमा हानिदेऊ? लब वेभमा। काहीँ काहीँ बुकमा कतैतिर रेली वेभ देख्छ, त्यसलाई इग्नोर गरिदेऊ, लब वेभमा है। मोस्ट डिस्ट्रक्टिभ भन्दाखेरि कुनमा टिक हानिदेऊ? लब वेभमै टिक हान। बुझ्यौ?
Yes sir.
ल अब कुरा अर्को यति नै हो राखेको चाहिँ, अरू साइडमा केही कुराहरू बेसिक टर्महरू जस्तो अर्थक्वेक मेजर गर्ने स्केललाई के भनिन्छ भन त?
Richter scale.
Seismograph.
Richter scale.
Richter scale is used to measure the intensity of earthquake. Earthquake intensity measure गर्नलाई युज गर्ने स्केललाई के भनिन्छ भनेर सोध्यो भने Richter scale. This scale is based on, this scale is a log scale. कस्तो स्केल हो यो? Log scale. त्यसो भए लग स्केलमा हाम्रो स्केलिङ कसरी हुन्छ भन त? 1 2 3 4 5 यसरी गर्दै गयो भने, डट डट गर्दै गयो भने 1 र 2, 1 रेक्टर स्केल भन्दा 2 रेक्टर स्केल कति टाइम्स स्ट्रङ्गर हुन्छ, कति टाइम्स इन्टेन्स हुन्छ? 10 टाइम्स। 1 भन्दा 3 कति टाइम्स इन्टेन्स हुन्छ?
100 times.
20, 100 times.
10 टाइम्सको फरक पर्दै जान्छ क्या। अब 1 भन्दा 4 कति टाइम्स इन्टेन्स हुन्छ?
Thousand.
Thousand times.
Thousand.
कहिलेकाहीँ यसरी सोधिदिएला। लग स्केल भएकोले गर्दाखेरि 5 रेक्टरको भूकम्प भन्दा 7 रेक्टरको भूकम्प कति टाइम्स इन्टेन्स हुन्छ?
10 to the power 6 times.
10 times.
5 रेक्टरको भन्दा 7 रेक्टरको भन्ने बित्तिकै कति हो त? 5 र 7 2 division, 2 division भनेको मतलब
100 times. 100 times.
10,000 times.
100 times भएन?
100 times, yes, sir.
100 times.
100 times. 5 भन्दा 7 को भन्नु पऱ्यो भने 5 भन्दा 7 को भूकम्प कति इन्टेन्स भनेर सोध्यो भने कति इन्टेन्स भन्नु पऱ्यो भन? 5 र 7 को बिचमा 2 डिभिजन भनेको 10 into 10,
100 times.
100 times.
100 times.
100 times.
100 times.
ल यतिमै कुरा अब स्टप गर। अब भन्न खोजेको त अर्थक्वेकको बारेमा धेरै कुराहरू हुन्छन्, हाम्रो सिलेबसमा मात्र रहने हो भने यतिमै हामी राखौँ है।
सर, यो रोहन भन्नेको माइक अफ गरिदिनु न, घ्यार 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 भइरहेछ गेट।
बाबु त्यो म्युट गरिदियो त कान्छो। ल तिमीहरूले माइक राख्दा पनि त्यो माइक्रोफोन युज नगर कि तिमीहरूले हेडफोनहरू युज नगर। हेडफोन युज गऱ्यो भने के हुन्छ भने त्यो तिमीहरूको सासको आवाज आइरहेको हुन्छ क्या। ल यति कुरामै अड्क्यौँ है त। अब तिम्रो चाहिँ बिफोर सेक आफ्टर सेक दुनियाँ कुराहरू हुन्छन् होइन, लोकल स्केलहरू दुनियाँ कुराहरूको हाम्रो यो हामी जाँदैनौँ अहिले यो कुराहरू। अब यतिमै हामीलाई जे सिलेबसमा छ यतिभित्रै हामी राख्ने बस्ने है। अब हामी राख्छौँ
न्यानो टेक्नोलोजीबाट।
युनिभर्सको कुरामा। के कुरामा जान्छौँ? युनिभर्स।
न्यानो।
न्यानो पार्टिकलको बारेमा छ, न्यानोको लागि म क्वेसन गराएर क्वाड मार्फत सिद्ध्याउँला क्या। ल युनिभर्सको कुरामा सुन है, युनिभर्समा हामीले तिमी पनि युनिभर्स म पनि युनिभर्स होइन, हामी पार्ट अफ युनिभर्स हो अथवा हाम्रो एक्सपान्सन युनिभर्स हो। हामी भनेको के हो त भन्दाखेरि हामी सर्टेन स्पेस अकुपाई गरिरहेको छौँ र सर्टेन टाइम फ्रेममा एक्जिस्ट छौँ। भनेपछि यो म एउटा स्पेस टाइम हो, तिमी एउटा स्पेस टाइम हो, अर्को अब्जेक्ट अर्को स्पेस टाइम हो। भनेपछि मेरो स्पेस टाइम तिम्रो स्पेस टाइम अर्को अब्जेक्टको स्पेस टाइमलाई हामीले प्लट गर्दै जाँदाखेरि जुन कर्भ भेट्छौँ that is call के त स्पेस टाइम कर्भलाई हामी युनिभर्स भन्न पाइन्छ कि पाइँदैन? तिम्रो स्पेस टाइम पोइन्ट, मेरो स्पेस टाइम कोर्डिनेट, अर्कोको स्पेस टाइम कोर्डिनेटलाई हामीले प्लट गर्दाखेरि हामीले चाहिँ स्पेस र टाइममा जुन एउटा ग्राफ भेट्छौँ त्यही ग्राफलाई हामी युनिभर्स भन्न पाइन्छ म्याथमेटिकल्ली।
Yes sir.
म्याथमेटिकल्ली युनिभर्स भन्ने बित्तिकै के भन्नु पर्यो भन त?
स्पेस र टाइमको कोअर्डिनेटको ग्राफ।
स्पेस भनेको XYZ and
time भनेको अर्को dimension.
Space time graph भनौँ, space and space time graph भनौँ, एन्ड नराखिकन space time graph or curve is called universe भनेर सोध्यो, is called भनेर सोध्यो भने केमा टिकाउनु? युनिभर्स। स्पेस टाइम कर्भ अर्थात् यो स्पेस टाइम ग्राफलाई हामी के भन्ने? Space time graph or space time कर्भलाई के भन्ने? युनिभर्स भन्ने। अर्थात् अर्को हिसाबले भन्नु पर्यो भने युनिभर्स भन्ने बित्तिकै ordinary matter,
र energy,
ordinary matter, dark matter
dark
र डार्क इनर्जीको कम्पोजिसन भन्ने नि भयो। डार्क इनर्जीको कम्पोजिसन भन्ने नि भयो। डार्क म्याटर भनेको के हो त? It is a hypothetical matter, hypothetical हो यो, हामीले एउटा कल्पना गरेको, which binds the galaxies, जसले ग्यालेक्सिज अथवा ग्यालेक्सीलाई बाइन्ड गर्छ त्यो म्याटरलाई हामी के भन्छौँ? अहिले जस्तो डिफ्रेन्ट ग्यालेक्सिजहरू आफ्नो आफ्नो पोजिसनमा होल्डिङ छ नि, के कारणले गर्दा? केही न केही चिजले त त्यसलाई त बाइन्ड त गरेको हुनुपर्छ। त्यो कस्मिक अब्जेक्टहरूलाई बाइन्ड गर्ने म्याटरलाई हामी के भन्नु पऱ्यो भन? त्यो देख्दैनौँ तर बाइन्ड भएको त क्लियर छ, हामीलाई इभिडेन्स त छ कि हरेक ग्यालेक्सी हरेक कस्मिक अब्जेक्ट त बाइन्डेड त छन्, आफ्नो आफ्नो ठाउँमा होल्डिङ त छ।
डार्क भने
अन्त केही न केही चिजले त्यसलाई होल्ड गराइरहेको होला, त्यो देखेको त छैन हामीले। त्यो होल्डिङ गराउने म्याटर अर्थात् जुन कस्मिक सिमेन्टको काम गर्दैछ त्यसलाई हामी के भन्छौँ? Dark matter.
Dark matter.
अनि बिसाइड that के छ भन्दाखेरि चाहिँ, डिस्पाइट अफ that के छ भन्दाखेरि बाइन्ड हुँदा हुँदै पनि युनिभर्स चाहिँ बिग ब्याङ पछि के छ भन्छ, एक्सपान्डिङ छ भन्ने कुरा चाहिँ हामीले क्लियर इभिडेन्सेस पाएका छौँ हबल्स लबाट पनि। अब युनिभर्स एक्सपान्डिङ किन भयो त? कसले एक्सपान्ड गरायो त? युनिभर्सलाई एक्सपान्ड गराउने अर्थात् कुनै न कुनै इनर्जी त रेस्पोन्सिबल हुनुपर्छ होला। त्यस्तो खालको इनर्जीलाई हामी के भन्छौँ? Dark energy.
Dark energy.
Hypothetical energy responsible for expansion of universe is called भनेर सोध्यो भने डार्क इनर्जीमा टिकाउनु। अब अर्डिनरी म्याटर भनेको तिमी हामी जस्तो म्याटर कति कम्पोजिसनमा छ अरे त? जस्तो लेप्टन क्वार्कले बनेको म्याटर क्या, 1 to 4% चाहिँ हाम्रो युनिभर्स हाम्रो लागि अर्डिनरी म्याटरले बनेको छ, अर्थात् भिजिबल छ भनौँ न। अर्डिनरीको मतलब भिजिबल। टोटल युनिभर्समा कति पर्सेन्ट युनिभर्स चाहिँ भिजिबल छ त? 1 to 4%। 22 देखि 25% चाहिँ फेरि के छ भन्छ? डार्क म्याटरको कम्पोजिसन। र एबाउट 74% चाहिँ के छ भन्छ? Dark energy. About 74% चाहिँ डार्क इनर्जी छ भनेर हामीले एउटा छुट्याएको छौँ है त। युनिभर्समा अहिले हेर्दाखेरि 1 to 4% universe चाहिँ भिजिबल, 22 to 25% चाहिँ डार्क म्याटर, एबाउट 74% चाहिँ के छ त? Dark energy. भनेपछि अहिले के छ त? डार्क इनर्जी डोमिनेटिङ युनिभर्स छ। डार्क इनर्जी जतिसम्म ज्यादा हुन्छ त्यति नै युनिभर्स एक्सपान्डिङै रहिरहेको छ। अब डार्क इनर्जीको सट्टामा डार्क म्याटर एक्सेस हुन थाल्यो भने युनिभर्स के हुन्छ? युनिभर्स एक्सपान्ड हुनुको सट्टामा फेरि के हुन सक्छ? कन्ट्र्याक्टिङ हुन सुरु गर्छ होला, कन्ट्र्याक्ट हुन सुरु गर्छ होला। ल, बिग ब्याङ थ्योरीमा पनि त्यही भन्छ, बिग ब्याङ पछि युनिभर्स एक्सपान्डिङ छ र केही पछि चाहिँ अब फेरि के हुन्छ युनिभर्समा बिग के अरे के हुँदै जान्छ भन्दाखेरि कन्ट्र्याक्टिङ हुँदै गएर फाइनल्ली फेरि बिग क्रन्च हुनसक्छ ठ्याक्कै पनि भन्छ। अब एकचोटि इन्ट्रान्समा के सोधेको थियो भन्दाखेरि, अब यहाँ भन्न पर्ने कुराहरू धेरै हुन्छन् तर हामीलाई चाहिने कुराहरू मात्र लिस्ट गर्छु म, टाइम वेस्ट नगरौँ। कि डार्क म्याटरको पर्सेन्टेज एकचोटि इन्ट्रान्समा सोधेको थियो, कति दिएको थियो अप्सन भने 25% राखेको थियो, टिक हान्नु पर्थ्यो 25%, 22 देखि 25को बिचमा कोही रेन्ज हुँदाखेरि टिक हान्ने हो होइन। अब कहिलेकाहीँ मेबी डार्क इनर्जीको पर्सेन्टेज या अर्डिनरी म्याटरको पर्सेन्टेज अथवा कति पर्सेन्ट युनिभर्स भिजिबल छ भनेर देला, एबाउट 1 to 4%, about कति पर्सेन्ट भन त 1 to 4% expanding के अरे सरी भिजिबल छ, बाँकी हाम्रो लागि मिसिङ छ युनिभर्स, बाँकी युनिभर्स हाम्रो लागि के छ?
1 to 4।
मिसिङ युनिभर्स भयो है, बाँकी युनिभर्स मिसिङ।
सर,
हजुर,
अहिले जसरी युनिभर्स एक्सपान्ड गर्दैछ नि, पछि कुनै पोइन्टमा गएर कन्ट्याक्ट हुन्छ भन्नुभयो, त्यो कन्ट्याक्ट हुने बेला फेरि कुराहरू रिभर्स हुन जान्छ।
रिभर्स हुनै पर्यो त, सबै कुरा रिभर्स हुनु पर्यो। कन्ट्र्याक्टिङ युनिभर्स भनेको क्लोज युनिभर्स भन्छ यसलाई, अहिलेको युनिभर्सलाई ओपन युनिभर्स भन्छ, त्यति बेलाको युनिभर्स क्लोज युनिभर्स, ठ्याक्कै उल्टो उल्टो हुँदै आउँछ है त। ल, अब यहाँबाट हामीले ओरिजिन अफ युनिभर्सको बारेमा बताउने थ्योरीलाई के भन्छौँ? Reliable theory about origin of Big Bang, sorry origin of universe,
Big Bang theory.
origin of universe is कुन चाहिँ थ्योरी भन ल? big bang theory भन, पोइन्टै बनाएर लेख्नु न ल, is Big Bang theory.
Big Bang theory.
Big Bang theory तिन चारवटा थ्योरीहरू छन्, त्यो मध्ये मोस्ट रिलायबल चाहिँ कसलाई मान्छौँ हामी? बिग ब्याङ थ्योरीलाई। बिग ब्याङले भनेको कुरा चाहिँ के हो भने पहिला बिग ब्याङ हुनुभन्दा अगाडि चाहिँ के थियो होला? एउटा कस्मिक न्युक्लियस थियो होला। कस्मिक न्युक्लियसमा के थियो भने युनिफाइड फिल्ड थियो होला। युनिफाइड के थियो होला भन त? फिल्डहरू थियो होला। जति पनि फिल्डहरू छन् त्यो सबै युनिफाइड भएर बसे होला। अनि कुनै कज भयो त्यहाँनिर, चारवटा फिल्डहरू युनिफाइड हुँदाखेरि कुनै घटना घट्यो, त्यो इभेन्टलाई हामी के भन्छौँ? के इभेन्ट घट्यो त्यहाँनिर, त्यसलाई बिग ब्याङ भन्छौँ। अनि बिग ब्याङ भइसकेपछि यो फिल्डहरू के भयो त भन्दाखेरि फिल्डहरू के हुन थाल्यो भन त? फिल्डहरू के हुन थाल्यो त? सेपरेट हुन थाल्यो। फर्स्टमा तिम्रो चाहिँ ग्राभिटेसनल फिल्ड सेपरेट भयो भन्छ। के फिल्ड सेपरेट भयो अरे? Gravitational field. त्यसपछि गएर स्ट्रङ फिल्ड, त्यसपछि गएर विक र इलेक्ट्रोम्याग्नेटिक फिल्ड चाहिँ फिल्डहरू चाहिँ सेपरेट भए र यी फिल्डहरूको प्रपर इन्ट्रेक्सनबाट चाहिँ बिस्तारै रेडिएसन म्याटरहरू चाहिँ जन्मिँदै गए भन्ने कुरा छ बिग ब्याङको, बुझ्यौ? र बिग ब्याङ पछि चाहिँ युनिभर्स आजको डेटसम्म पनि के छ त? एक्सपान्डिङै छ भन्छ बिग ब्याङले। अब बिग ब्याङ पछि तिम्रो चाहिँ टेम्परेचर यति डिग्री हुँदाखेरि के बन्यो, यति हुँदा के बन्यो भन्ने सबै कुराहरू छन्, त्यसलाई याद गर्ने घोक्ने केही पनि गर्नु पर्दैन हामीले। ठ्याक्कै बिग ब्याङ पछिको कुराहरू चाहिँ बिग ब्याङ किन भयो थाहा छैन अहिलेसम्म, reason cause of Big Bang is still unknown. किन स्टिल अननोन भन्दाखेरि युनिफाइड फिल्ड थ्योरी हामीले चाहिँ अहिलेसम्म त्यसको बारेमा केही पनि अत्तो पत्तो केही युनिफाइड फिल्डहरूलाई चाहिँ युनिफाइड गरेर तिनीहरूको युनिफाइड नेचर कस्तो हुन्छ अहिलेसम्म हेर्न हामीले सकेको छैनौँ। त्यो नसक्नुको पछाडि एउटा दुःख दिइरहेको छ हामीलाई ग्राभिटीले, किनभने ग्राभिटीको क्वान्टम पार्टिकल जुन ग्राभिटोन हो अर्थात् क्वान्टम ग्राभिटीवाला पार्ट चाहिँ ग्राभिटीको क्वान्टम नेचर कस्तो हुन्छ त होइन, सूक्ष्म नेचर कस्तो हुन्छ, कसरी बनावट छ यो ग्राभिटीको भन्ने कुरा चाहिँ हामीलाई अहिलेसम्म पनि अननोन छ क्या, किन यो विकेस्ट नेचरको फोर्स हो अनि त्यो भएर it is hard to detect. So हामीलाई चाहिँ अहिलेसम्म पनि ग्राभिटीको बारेमा चाहिँ क्वान्टम ग्राभिटीको बारेमा हामीले त्यसको फाइन्ड आउट गर्न नसकेकोले गर्दाखेरि अरू फिल्डसँग लगेर युनिफाइड गरेर हामीले युनिफाइड फिल्ड थ्योरी निकाल्न सकेको छैनौँ, नेचर निकाल्न सकेको छैनौँ। इभन म्याथमेटिकल्ली पनि त्यो युनिफाइड इक्वेसन आउन सकेको छैन। त्यस कारणले गर्दाखेरि बिग ब्याङको कज चारवटा फिल्डहरू एकै ठाउँ भएको बेलामा के हुन्थ्यो कसो हुन्थ्यो, चारवटा फिल्डलाई युनिफाइड गर्ने केही हामीले चारवटा फिल्ड युनिफाइड भएको केही हामीले चाहिँ वे थाहा पाएन, अनि तिनीहरू चारवटा युनिफाइड हुँदाखेरि कस्तो नेचर सो गर्थे भनेर चाहिँ अनि हामीले भन्न सक्थ्यौँ, अनि किन छुट्टियो भन्न सक्छौँ। अहिले त उही एनालगी क्रिएट गरेर ती फिल्डहरूको बिचमा चारजना दाजुभाइ एक ठाउँ हुँदाखेरि केही झगडा पऱ्यो, त्यसपछि छुट्टिए, चारजनाले चारतिर बिहेबारी गर्दै गए, घर बनाउँदै गए, संसार बन्दै गयो भने जस्तो उही सिम्पल साधारण तरिकाले बोल्नलाई त्यति सजिलो छ। तर के भएर चाहिँ त्यो चारवटा फिल्डहरू एक आपसमा सेपरेट हुन पुगेको थियो त भन्नको लागि त पहिला चारवटा फिल्ड एकै ठाउँ हुँदा कस्तो बिहेभियर सो गर्थे त्यो थाहा हुनुपर्छ हामीलाई। छुट्टा छुट्टै ग्राभिटी स्ट्रङ विक इलेक्ट्रोम्याग्नेटिक हामीले अब्जर्भ पढिरहेको छौँ, युनिफाइड हुँदाखेरि के हुन्थ्यो भन्ने कुरा हामीलाई थाहा हुनको लागि चाहिँ सबैको क्वान्टम नेचर थाहा हुनुपर्छ। अब स्ट्रङ फिल्डको क्वान्टम पार्टिकल ग्लुएन्स डिटेक्टेड छ, विक फिल्डको quantum particle W plus Z plus detected, electromagnetic फिल्डको क्वान्टम नेचर फोटोनले बनेको त्यो पनि डिटेक्टेड, तर ग्राभिटेसनल फिल्डको क्वान्टम पार्टिकल जुन ग्राभिटोन छ क्वान्टम ग्राभिटी त्यो चाहिँ अहिलेसम्म हामीले चाहिँ डिटेक्ट गर्न चाहिँ डाइरेक्ट सकेको छैनौँ। त्यो अहिलेसम्म पनि हाम्रो लागि हाइपोथेटिकल पार्टिकल नै छ। त ग्राभिटीको क्वान्टम संरचना थाहा नपाएसम्म युनिफाइड फिल्ड मेरो विचारमा आउन गाह्रै छ। ल, त्यो अनसल्भ इस्युभित्रै पर्छ साइन्सको है त। अब ग्राभिटेसनल वेभ भन्ने चाहिँ तिमीलाई ग्राभिटेसनल वेभ छ नि, जुन ग्राभिटेसनल वेभ बरु यो ग्राभिटेसनल वेभ चाहिँ ठुला ठुला तिम्रो चाहिँ इन्टेन्स ग्राभिटी भएका अब्जेक्टहरू चाहिँ युनिभर्समा ठोकिँदाखेरि, जस्तो ब्ल्याक होलहरू मान न, इन्टेन्स ग्राभिटी भएका अब्जेक्टहरू चाहिँ एक आपसमा कोल्याप्स हुँदाखेरि त्यहाँ एउटा ठुलो तरङ्ग, ग्राभिटीको तरङ्ग उत्पन्न हुन्छ अरे। त्यसलाई हामी के भन्छौँ? Gravitational wave. भनेको दुईवटा ठुला ब्ल्याक होलहरू चाहिँ आपसमा कोल्याप्स हुँदा, अर्थात् एउटा ठुलो ब्ल्याक होलले एउटा सानो ब्ल्याक होललाई खाइदिने बेलामा होइन, त्यहाँनिर चाहिँ के हुन्छ भने एउटा ग्राभिटीको तरङ्ग चाहिँ यो स्पेस टाइम कर्भमा चाहिँ एउटा रिपल क्रिएट हुन्छ अरे, रिपल प्रड्युस हुन्छ अरे। त्यो रिपललाई हामी के भन्छौँ? Gravitational wave. के वेभ भन्छौँ अरे?
Gravitational wave.
यही सोध्ला तिमीलाई, the ripple produced when two black hole collapse with each other. The ripple produced in space-time when two black hole collapse with each other is called भन्नु सोध्यो भने केमा टिकाउनु तिमी? Gravitational wave. It was detected in कहिले त? 2015 AD। यो पनि कम्प्युटेसनली डिटेक्ट गरेको हो क्या, खास हामीले ल्याबमा कम्प्युटेसनली कम्प्युटरमै हामीले ब्ल्याक होलको नेचर पुट गरेर अनि दुईवटा ब्ल्याक होल ठोकाउँदा कस्तो तरङ्ग आउँछ त्यो नोट डाउन गरेको हामीले है। It was computationally detect गरेको थियो 2015 AD मा। अब यसका स्टिल धेरै प्रोपर्टिजहरू भेरिफाई गर्न बाँकी नै छन् ग्राभिटेसनल वेभको बारेमा। अब प्रपरली ग्राभिटेसनल वेभको बारेमा हामीले यो एकदम विकेस्ट वेभ हो यो हैन, it is के त विकेस्ट वेभ इन युनिभर्स
sir त्यो के छ ब्ल्याक होल?
हो, black hole collapse with each other.
हुन्छ सर।
अब यो विकेस्ट खालको छ, अब जहाँनिर ब्ल्याक होलहरू ठोकिएका छन् त्यहाँनिर अलिकति स्ट्रङ होला यसको स्ट्रेन्थ। अब हामीसम्म आइपुग्दा त हामीले खोइ फिलै गर्दैनौँ स्पेस टाइममा आएको तरङ्गहरू होइन, फिलै गर्दैनौँ नि त। जुन एउटा रिपल आएको छ भने त रिपल त हामी पनि युनिभर्स भएपछि हामीलाई पनि तरङ्ग फिल हुनुपर्ने। त यति विकेस्ट छ कि जुन इन्टेन्स ग्राभिटी भएका अब्जेक्टहरू ठोकिएका ठाउँमा त्यो तरङ्ग क्लियरली सिग्निफिकेन्ट स्ट्रेन्थको होला र हामीसम्म आइपुग्दाखेरि त त्यो त के छैन भन्दाखेरि अब्जर्भेबलै छैन हाम्रो लागि, एकदम विकेस्ट भएकाले गर्दाखेरि ग्राभिटेसनल वेभ। जोस दुईवटा इन्टेन्स अब्जेक्ट, इन्टेन्स ग्राभिटी भएको अब्जेक्ट ठोकिँदाखेरि एउटा स्पेस टाइममा हलचल आउँछ अरे, त्यो हलचललाई के भनिन्छ भनेर सोध्न सक्ला तिमीलाई। यो रिसेन्ट ट्रेन्डभित्र पछि भएको 2015 AD भनेको धेरै वर्ष पनि भएको छैन र धेरै कुरा स्टिल अननोनै छन् यसको बारेमा। अब ग्राभिटेसनल वेभ साँच्चीकै जस्तो इलेक्ट्रोम्याग्नेटिक वेभमा इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड मिलेर बनेको हुन्छ थाहा पाउँदाखेरि त्यसलाई चाहिँ हामीले मोडुलेसन गरेर टेलिकम्युनिकेसनमा इलेक्ट्रोम्याग्नेटिक वेभलाई युज गर्न सक्यौँ हामीले। त्यो यति हाई स्पिडमा हिँड्थ्यो कि त्यसको स्पिडलाई फाइदा लिएर त्यसभित्र अरू वेभहरू राखेर प्याकेटिङ गरेर एक ठाउँबाट अर्को ठाउँमा हाम्रो आवाजहरू पुर्याउन सक्ने भएका छौँ हामीले। त्यस्तै ग्राभिटेसनल वेभ पनि त्यसको बनावट संरचना सबै थाहा पाइयो भने अब हाम्रो टाइम भनेको सिम्पली फङ्सन अफ ग्राभिटी भन्छौँ हामीले। तिमीहरूले यसलाई बुझ्नलाई सिम्पल पेन्डुलमबाट हेरे नै हुन्छ, 2 pi root over L by G भनेर हेर्थ्यौ नि तिमीहरूले। टाइम भनेको खालि ग्राभिटीले म्यानिपुलेट गर्छ, ग्राभिटी भनेकै टाइम भन्न मिल्छ। अब ग्राभिटीको बारेमा हामीलाई सबै कुराहरू जानकारी भइदियो भने हामीलाई मेबी टाइम पनि बारेमा, टाइमको बारेमा पनि प्रपर नलेज हुनसक्छ। हामीले अहिले टाइम हाम्रो बसको कुरा होइन भनेको कुरा डायलग चेन्ज हुनसक्छ। अब भोलिका दिनमा टाइम मेसिनका कन्सेप्टहरू आउन सक्लान्, तर अहिलेका लागि त्यो भनेको उही फगत कल्पना, एउटा एकदम फिक्सन मात्र हुन्छ। जसरी पहिला यो भिडियो कल गर्ने के गर्ने भन्ने कुरा फिक्सन थियो होला न्युटनहरूका, के गर्नु अहिलेभन्दा 100 वर्ष अगाडि यसरी मोबाइल 100 पनि पर्दैन, 40 वर्ष अगाडिको कुरा, 20-30 वर्ष अगाडिको कुरामा तिम्रो अहिले भिडियो कल गरेर मान्छे बोल्न पाउँछ भन्ने कुरा त कल्पनाभन्दा बाहिरको कुरा थियो नि त। त्यस्तै अब टाइम मेसिनका कुराहरू, अहिले टाइम ट्राभलका कुराहरू कल्पनाभन्दा बाहिरका कुराहरू छन्। त्यो हुनका लागि हामीले टाइम भनेको ग्राभिटीको फङ्सन हो। अब ग्राभिटीको बारेमा जति बेलासम्म त्यसको क्वान्टम नेचरहरूको बारेमा, क्वान्टम बिहेभियरको बारेमा जानकारी हुँदैन त्यति बेलासम्म टाइमलाई पनि माइन्युटली हामी बुझ्नै सक्दैनौँ क्या। ग्राभिटी नबुझ्नुको मतलब टाइम नबुझेको हुन्छ। भोलिका दिनमा यसका थुप्रै रिसर्चहरू हुँदै गयो भने मेबी टाइम मेसिनका कन्सेप्ट पनि अगाडि आउलान्। हलचल मान्छेले यसो मुभी सुभीमा त टाइम मेसिनको कन्सेप्ट देखाउने गर्ने त गर्छन्। अब मान्छेले केही न केही त्यसको बारेमा सोध्छ भने त्यो नभइकन नहुने कुरा दिमागमा आउँदै आउँदैन क्या कहिले पनि। अब जस्तो हुनुपर्ने त्यस्तै खालको तरिकाले दिमागमा नआउला, तर के भने नहुने कुरा दिमागमा आउँदैन क्या। Imagination is always based on the memory भन्छ क्या, कहीँ न कहीँ भएको मेमोरीमै भएको कुरा इमेजिनेसनमा आउने हो। पोखरा छ भन्ने थाहा पाएपछि पोखरा यस्तो होला भनेर कल्पना गरिन्छ, कल्पना गरे जस्तै ठ्याक्कै पोखरा नहुन सक्छ बरु, तर हामीले के त्यो ठाउँ नहुने भने त कल्पना त आउँदैन फेरि।
त्यस कारणले गर्दाखेरि अब यस्ता टाइम मेसिनको कन्सेप्ट पनि नहुने भएदेखि कसैको दिमागमा त्यो थट प्रोसेस नआउनु पर्थ्यो होला। अब यो चाहिँ अब अहिले प्योरली यतिकै हामीले फिक्सनली बोल्ने कुरा मात्र भएको छ। अब किनभने रिसर्च भएर प्रपर कुरा थाहा नपाएसम्म हामीले अब यही हो भनेर भन्न सक्ने यो चाहिँ अनसल्भ इस्युभित्रै पर्छन् साइन्सका, केही पनि हामीले बताउन सक्दैनौँ यो कुराहरूमा है त। अब तिमीलाई सोद्धाखेरि ग्राभिटेसनल वेभ हाम्रो सिलेबसमा राखेकोले गर्दा डेफिनेसन बेस तरिकाले क्वेसन सोध्ला, कहिले डिटेक्ट गरेको थियो भनेर सोध्ला, 2015। अब हामीलाई राखेको अर्को कुरा के छ भने हबल्स ल छ यहाँ। हबल्स ल, हबल्स ल चाहिँ this law is based on के त भन, बेस्ड अन भन त डप्लर्स इफेक्ट अफ के लाइट। बोला yes or no? Hubble's law is based on, सुन्दैछौ मेरो कुरा?
Yes sir.
Yes sir.
Doppler's effect is based on के अरे, sorry, Hubble's law is based on, Hubbles law is based on Doppler's effect of light. Doppler's इफेक्टले के भन्छ भन न, सोर्स र अब्जर्भरको बिचमा यदि रिलेटिभ मोसन हुने हो भने अब्जर्भरले अब्जर्भ गर्ने फ्रिक्वेन्सीमा एपारेन्ट चेन्ज आउँछ, त्यही होइन? कहिले भएकोभन्दा ठुलो फ्रिक्वेन्सी अब्जर्भ गर्छ, कहिले भएकोभन्दा सानो फ्रिक्वेन्सी अब्जर्भ गर्छ।
Yes.
यस।
जस्तो सोर्स यदि अब्जर्भरको नजिकतिर गइरहेछ भने त्यति बेला उसले के गर्छ त, सानो फ्रिक्वेन्सी अब्जर्भ गर्छ कि ठुलो फ्रिक्वेन्सी?
ठुलो।
साउन्डिङकोबाट हेर न सजिलो हुन्छ नि तिमीलाई। साउन्डिङ बढी तिम्रो नजिक आयो भने के हुन्छ, सानो फ्रिक्वेन्सी सुन्छौ कि ठुलो फ्रिक्वेन्सी अब्जर्भ गर्छ?
ठुलो फ्रिक्वेन्सी।
ठुलो।
फ्रिक्वेन्सी ठुलो हुनुको मतलब वेभलेन्थ के हुन्छ भन न?
घट्छ।
बढ्छ।
यदि सोर्स चाहिँ अब्जर्भरबाट टाढा जाने हो भने के हुन्छ फेरि? अब्जर्भरले अब्जर्भ गर्ने वेभलेन्थ बढ्छ कि घट्छ?
बढ्छ।
बढ्छ।
इन्क्रिज हुन्छ।
वेभलेन्थ।
अब साउन्डको केसमा सुन्ने कुरा हुन्छ, लाइटको कुरामा देख्ने कुरा हुन्छ। भनेपछि तिमीले चाहिँ फ्रिक्वेन्सी सरी वेभलेन्थ छोटो अब्जर्भ गर्यौ भने तिमीले वेभलेन्थ छोटो हुनुको मतलब त्यसलाई ब्लू सिफ्ट भन्छ। दुईवटा डप्लर सिफ्ट हुन्छ क्या लाइटको केसमा,
Blue shift, red shift.
Doppler सिफ्टहरू एउटा हुन्छ के त रेड सिफ्ट, अर्को हुन्छ के भन त blue shift.
Blue shift.
Blue shift. Red shift observe गर्नुको मतलब के बुझ्छ भन न?
One star moves up,
red shift observe गर्नुको मतलब वेभलेन्थ के भएको बुझ्ने,
wavelength high.
बढेको बुझ्ने।
हाई।
रेड सिफ्ट के अरे ब्लू रेड सिफ्ट अब्जर्भ गर्नुको मतलब वेभलेन्थ बढेको बुझ्ने। ब्लू सिफ्ट अब्जर्भ गर्यो भने
वेभलेन्थ घट्ने।
वेभलेन्थ डिक्रिज।
वेभलेन्थ डिक्रिज हुन्छ।
रेड सिफ्ट कति बेला अब्जर्भ हुन्छ? रेड सिफ्ट कति बेला अब्जर्भ हुन्छ?
जति बेला सोर्स टाढा
फ्रिक्वेन्सी कम।
Star move.
गइरहेको।
S moves away from के?
Observer.
Observer. Blue shift कति बेला अब्जर्भ हुन्छ?
When comes towards the observer.
When S move
Towards the observer.
towards the observer. जस्तो तिमीले सनसेट सनराइज हुने बेलामा सन कस्तो देखिन्छ? सूर्य अस्ताउने उदाउने कस्तो देखिन्छ?
Red.
रातो देखिन्छ भनेपछि त्यति बेला सन हाम्रो नजिक आइरहेको छ कि टाढा गइरहेको छ?
रेड।
Red shift भन्नाले
टाढा।
टाढा।
टाढा। अब सन जाने त होइन, खासमा अर्थै टाढा र नजिक हुने हो भने चाहिँ अर्थ घुम्ने हो, तर हामीलाई रेफरेन्स भनेकोले गर्दा सनलाई भन्छौँ हामी। सन त राइज नै हुँदैन, सेट पनि हुँदैन, खासमा राइज सेट त हामी हुने हो, तर हामी आफूलाई रेफरेन्स मानेको कारणले गर्दा सनलाई चाहिँ राइज या सेट भन्छौँ। सो रातो देखियो भने बुझ त्यहाँबाट त्यो लाइट इमिटिङ सोर्स हाम्रो नजिक आइरहेको छ कि टाढा गइरहेको छ।
टाढा।
टाढा गएर।
टाढा।
ब्लू सिफ्ट देखियो भने
नजिक।
नजिक आइरहेको। नजिक आइरहेको।
पछि यही कुरामा बेस भएर उनले के गरे भने टेलिस्कोपको हेल्पबाट ग्यालेक्सीबाट आएका रेडिएसनहरू नजिकको ग्यालेक्सी है मिल्की वे ग्यालेक्सीबाट आएका रेडिएसन अब्जर्भ गरे क्या यिनले। अनि मिल्की वे ग्यालेक्सीबाट आएका डप्लर सिफ्टहरू अब्जर्भ गर्दाखेरि उनले जहिले पनि रेड सिफ्ट मात्र अब्जर्भ गरे क्या। डिफ्रेन्ट सिजनमा डिफ्रेन्ट इयरमा उनले एक्सपेरिमेन्ट रिपिट गर्दै हेर्दाखेरि उनले के गरे त भन्दाखेरि यहाँनिर अर्थमा बसेर उनले टेलिस्कोपको हेल्पबाट डप्लर सिफ्टहरू अब्जर्भ गर्दाखेरि कुनै ग्यालेक्सीबाट आएको डप्लर सिफ्टहरू उनले अब्जर्भ गर्दाखेरि के नोटिस गरे त भन्दाखेरि जहिले पनि उनले कस्तो खालको डप्लर सिफ्ट अब्जर्भ गरे भन्दा त ब्लू सिफ्ट अब्जर्भ गरेर कि रेड सिफ्ट अब्जर्भ गरेर?
Red shift.
Red
observe गरेपछि उनले कन्क्लुजनमा के पुगे त?
Red shift.
अब गरे एकचोटि मात्र अब्जर्भ त गरेनन् त्यसले त, एक्सपेरिमेन्ट भने त रिपिटेडली गरे होला। अनि रेड सिफ्ट अब्जर्भ भएको देखेपछि उनले फाइनली कन्क्लुजनमा के राख्नु पर्यो त? त्यो ग्यालेक्सी हाम्रो नजिक आइरहेछ भन्ने बुझ्ने कि टाढा गइरहेछ भन्ने बुझ्नु पर्यो?
टाढा गइरहेको।
टाढा गइरहेको।
भनेपछि युनिभर्समा भएका दुईटा अब्जेक्ट नजिकैका रहेछन् कि टाढा गइरहेछन्?
टाढा गइरहेको।
टाढा गइरहेछ।
टाढा गइरहेछन्।
टाढा गइरहेछन् भनेपछि युनिभर्स कन्ट्र्याक्टिङ छ कि एक्सपान्डिङ छ भन्ने कुरा आयो त?
टाढा गएर। एक्सपान्डिङ।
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 एक्सपान्डिङ छ भन्ने कुरा आयो। के छ भन्ने कुरा आयो त? एक्सपान्डिङ छ।
एक्सपान्डिङ छ भन्ने कुरा।
अनि तिनले चाहिँ लास्टमा कन्क्लुजन के ड्र गरे भन्दाखेरि युनिभर्सको एक्सपान्सन चाहिँ लेट्स चाहिँ ग्यालेक्सी चाहिँ भेलोसिटी भीले टाढा गइरह होला, यसलाई रिसिडिङ भेलोसिटी भनौँ, टाढा गएकोले गर्दा। रिसिडिङ भेलोसिटी अफ ग्यालेक्सी, यो आर भनेको दुईटा बिचको सेपरेसन। उनले के निकाले त भन्दाखेरि यो जति ग्यालेक्सीहरूको बिचको इन्टर डिस्टेन्स चाहिँ यो दुईटा ग्यालेक्सी बिचको अथवा अर्थ र ग्यालेक्सी बिचको डिस्टेन्स जति बढ्दै जान्छ त्यति नै रेड सिफ्टको भ्यालु पनि सार्पली बढ्दै गएको उनले अब्जर्भ गरे। मतलब त्यसो भएदेखि के हुन्छ त भन्दाखेरि जति भेलोसिटी जति टाढा यो दुईटा बिचको डिस्टेन्स बढ्यो उति नै ग्यालेक्सीहरू चाहिँ हायर रेटमा के गइरहेछ त भन्दाखेरि एकअर्काबाट टाढा गइरहेको होला भनेर उनले कन्क्लुजन निकाले। अनि त्यसैलाई उनले पछि हबल्स ल भने, मतलब रिसिडिङ भेलोसिटी अफ ग्यालेक्सी चाहिँ directly proportional to distance between earth and galaxy भनेर उनले कन्क्लुजन निकाले। अर्थ एन्ड ग्यालेक्सी अर्थात् बिट्विन टु ग्यालेक्सी भन्ने नै हुन्छ, दुईटा ग्यालेक्सी बिचको डिस्टेन्स। रिसिडिङ भेलोसिटी भनेको भी प्रोपोर्सनल टु are, अनि त्यो प्रोपोर्सनालिटी साइन हटाउन उनले एउटा पारामिटर राखे एच not are भनेर, एच not are भनेर। जुन एच not भन्ने कुरालाई उनले के भने त भन त, वेयर एच not भनेको कुरालाई के भने उनले?
Hubble's constant.
Hubble's
Hubble's constant.
70 kilometer per second per mega parsec MPC, अर्थात् 2 into 10 to the power minus 18 per second हुन्छ भनेर भने। हबल्स कन्सट्यान्ट भन्दा पनि एउटा टाइम फ्रेमलाई कन्सट्यान्ट हो, सधैँ त कन्सट्यान्ट हुँदैन हो, एउटा पारामिटर भन्नुपर्छ बेटर। उनले डिफाइन गरेको बेलामा त्यति बेला कन्सट्यान्ट हो, सधैँ त एउटै हुँदैन नि त, ग्यालेक्सी र अर्थ बिचको डिस्टेन्स त्यही रहँदैन, चेन्जेस भइरहेको छ। भनेपछि यो पारामिटर चाहिँ सधैँका लागि कन्सट्यान्ट होइन, एउटा टाइम फ्रेमलाई कन्सट्यान्ट हो। 2-4 वर्षपछि फेरि यसको भ्यालु नयाँ नयाँ लिँदै जान्छन् मान्छेहरूले है त। ल भनेपछि अब तिमीलाई ग्यालेक्सी रिलेटेड कुनै न्युमेरिकल क्वेसन आयो भने, ग्यालेक्सी रिलेटेड कुनै न्युमेरिकल क्वेसन आयो भने भी is equal to के फर्मुला युज गर्ने? H naught R.
R.
V is equal to H naught R भन्ने फर्मुला युज गर्ने।
एमपिसीलाई के भन्नुभयो?
मेगा पार्सेक, मेगा पार्सेक भनेको 10 to the power 6 into parsec. Parsec भनेको त बुझ्छौ नि, पार्सेक भनेको कति हो? 3.3 light year. Light year भनेको बुझ्छौ नि कति हो? लाइट इयर भनेको कति हो? 10 to the power 15 meter. एक वर्षमा लाइटले कति डिस्टेन्स हिँड्छ भन्दा 9 into 10 to the power 15 meter हिँड्छ। पार्सेक, मेगा पार्सेक या लाइट इयर सबै के को युनिट हो? डिस्टेन्सको युनिट हो। के को युनिट हो अरे?
Distance.
Distance.
Excuse me sir.
हजुर।
त्यो हबल्सले मात्र एक्सपान्डर मात्र हुन्छ भने मात्र भन्यो है?
हो त्यही त, अनि रेड सिफ्ट अब्जर्भ गरेपछि त अनि कन्ट्राक्सन भएको भन्ने कि एक्सपान्सन भएको भन्ने त?
एक्सपान्सन।
भनेपछि अहिलेको प्रेजेन्ट युनिभर्स के छ भन्ने कुरामा गयो त उनी।
एक्सपान्ड।
एक्सपान्सन छ, एक्सपान्डिङ। अनि बिग ब्याङले पनि यही भन्थ्यो भनेपछि बिग ब्याङलाई काउन्टर गरे कि बिग ब्याङलाई सपोर्ट गरे यिनले?
सपोर्ट गर्यो।
बिग ब्याङ थ्योरीलाई थप एक्सप्लेन गरिदियो नि त, थप एक्सप्लेन, थप रिलायबिलिटी प्रदान गरे नि यिनले, होइन र?
सपोर्ट गर्यो।
Yes sir.
Yes sir.
अर्को कुरा तिम्रो एज अफ युनिभर्स निकाल्नु पऱ्यो भने कति हुन्छ होला? Age of universe, age of universe निकाल्नु पऱ्यो भने त अहिलेको प्रेजेन्ट एज कति हो भनेर सोध्यो भने त, प्रेजेन्ट एज निकाल्नु पऱ्यो भने त अहिले दुईवटा ग्यालेक्सी बिचको डिस्टेन्सलाई तिनीहरूको रिसिडिङ भेलोसिटीले डिभाइड गरे त एज आइहाल्छ नि। बिग ब्याङ नभएको बेलामा त तिनीहरूको डिस्टेन्सै थिएन, ग्यालेक्सी बनेकै थिएन, आर जेरो थियो होला। अब आजको प्रेजेन्ट डेटमा तिनीहरू बिचको डिस्टेन्स कति छ र कति स्पिडले भागिरहेछन् आपसमा, त्यो डिस्टेन्स बाई भेलोसिटी गर्ने बित्तिकै एज अफ युनिभर्स आउँछ कि आउँदैन? अब यो भीको ठाउँमा कति राख्न पाइन्छ? भीको ठाउँमा त एच not are राख्न पाइन्छ हबल्स लबाट। अब आरआर क्यान्सल भयो भने एज अफ युनिभर्स भनेको के भयो भने त 1 by h naught. So एक्जाममा चाहिँ एज अफ युनिभर्स कसले दिन्छ त भनेर सोध्न सक्छ, हबल्स कन्सट्यान्ट, हबल्स प्यारामिटरले कि रेसिप्रोकल अफ हबल्स प्यारामिटरले?
Reciprocal of Hubble's parameter.
Reciprocal of Hubble parameter.
Reciprocal of Hubble's parameter.
अनि त्यो हबल्स प्यारामिटरको भ्यालु त 2 into 10 to the power minus 18 छ भनेपछि त्यो सबै राख कति आउँछ? 13.8 billion year. About 13.8 billion year अगाडि चाहिँ को रहेछ अहिलेको युनिभर्स भनेको। अब एच नटको भ्यालु सधैँ कन्सट्यान्ट भयो त एज त यही आउँछ नि, एज फिक्स हुन्छ जहिले पनि। त्यो त प्रेजेन्ट एज होइन त युनिभर्सको।
हो।
Yes, sir.
ल, प्रेजेन्ट एज अफ युनिभर्स भनेको अहिलेको युनिभर्स बनेको समय कति भएछ?
13.8 billion years.
13.8 billion years.
13.8 billion years ago.
13.8 billion year भनेको त्यति धेरै होइन, हाम्रो अर्थको रिफरेन्समा यति होला, तर अरू कुनै ठाउँको ग्यालेक्सीबाट भन्ने हो भने यो टाइम अलिक कम पनि हुनसक्छ होइन। त्यस कारणले गर्दा यो युनिभर्सको लेभलमा यो एज धेरै ठुलो होइन, हाम्रो मान्छेको लागि त त्यो धेरै ठुलो होला होइन, तर हामी जस्ता साराको एकुमुलेसनको एज हो नि त यो त। अहिले युनिभर्सको इभोल्युसन भएको टाइम, बिग ब्याङ कति वर्ष अगाडि भएको रहेछ भन्नु पऱ्यो त अहिलेको latest big bang?
13.8.
13.8 billion year.
अब साइन्समा त हामी त साइन्समा त यस्तो मल्टी ब्याङहरू भइरहेको होला भन्ने सोच्छौँ हामी त।
13.8 billion year पहिला।
अहिलेको बिग ब्याङ यति भयो होला, फेरि कुनै टाइममा बिग क्रन्च भएर फेरि अर्को ब्याङ होला, यसरी मल्टी ब्याङहरू होलान्, मल्टिभर्सहरू होलान् भन्छ अहिलेको लागि होइन। त्यताको पाटो अर्कै छुट्टै छ। अब जस्तो हामी सोसाइटीमा कोही अहिले पढिरहेछौँ, कोही जन्मिरहेछ, कोही डेथ भइरहेछ भने जस्तो युनिभर्सको स्केलमा पनि कोही युनिभर्स बनिरह होला, कोहीमा बिग क्रन्च भइरह होला, कोही एज यति आइपुग्यो, त्यसरी भन्न सक्छ। स्टारको जमातमा हेर्ने भने कोही स्टार बर्न होला, कोही स्टार चाहिँ डेथ होला होइन, यस्तो भइरह।
Multi universe exist गर्छ सर?
अब मल्टिभर्स हुनुपर्छ भन्ने कुरा हो नि त। अब किनभने एउटै ब्याङ्क भएर अनि एउटै अहिले मात्र आएको होइन होला नि त, यस्ता मल्टी ब्याङ्कहरू भइरह होलान्, मल्टिभर्सहरू हुनुपर्ला भन्ने छ। अब ठ्याक्कै प्रुफ त केही पनि छैन बाबु यसमा, तर क्वान्टम मेकानिक्सको प्रिडिक्सनमा चाहिँ मल्टिभर्सको कन्सेप्ट आउँछ अहिले फेरि, बुझ्यौ? अब त्यतातिर अहिले रमाइलो गर्ने भन्दा पनि खालि अहिले हबल्सले भनेको कुराहरूमा हामी जाने, त्यतातिरै धेरै जानु पऱ्यो भने चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि कस्मोलोजी लिएर पढ्नु पऱ्यो। ल अहिलेलाई यति गर, अब भोलिको क्लास अरूमा पढाउँला है त।
Thank you sir.
Okay, bye bye.
Okay sir. Bye sir.
Bye, sir.
Bye.
Bye sir, bye sir, bye sir, bye sir, bye sir.